Hi everyone, good evening. अहिले चाहिँ म इभिनिङको वकमा आएको छु है। इभिनिङको वकमा भन्दा पनि म चाहिँ यहाँ पर एउटा सामान हेर्नु आएको थिएँ, त्यो त बन्द भइहालेछ क्या। 4 बजे 5 बजे मात्रै बन्द गर्छ होला भन्दै आएको त 5 बजे 5 4:30 हुनु लागेको छ नि त। जाडो महिना भएर होला 4 बजे बन्द गरिहालेछ। त्यही भएर चाहिँ म चाहिँ यस्तो यता हिँड्दैछु है। यो चाहिँ जुन टापु हो। Hi everyone, good evening, स्वागत छ मेरो युट्युब च्यानलमा। मास्क लगाउनु पर्ने है, मास्क लगाएर बोल्नै नसक्ने। अहिले चाहिँ सुनसान रहेछ क्या। अनि मलाई चाहिँ कस्तो भिडियो बनाउनु मन लाग्यो कि। अहिले चाहिँ गर्मी महिनामा नि यहाँ परि पुरा बजार लागेको हुन्छ है। बजार भन्दा पनि बच्चाहरूलाई खेलाउने हो, बच्चाहरूलाई खेल्ने सामानहरू जग्गा जग्गामा राखेको हुन्छ। अनि बच्चाहरू खेलिराखेको हुन्छ, अनि के भन्छ बुढाबुढीहरू नाचिराखेको हुन्छ, पुरा फुल बजार हुन्छ होइन यहाँ। तर अहिले चाहिँ चिसोले गर्दाखेरि बजार हुँदैन। अनि यहाँदेखि उता यता यो पुरा नाइट स्ट्रिट फुड हो, फुड मार्केट हो। अनि तर अहिले चाहिँ चिसोले गर्दाखेरि सुनसान खाली छ है यहाँ पनि। अनि मलाई चाहिँ यस्तो हेरेको भिडियो बनाउनु मन लागिहाल्यो क्या। म चाहिँ यसरी भिडियो बनाउँछु भन्ने सोचेको भए त म पन्जाहरू लगाएर आउँथेँ होइन। मैले पन्जा लगाएको छुइनँ, हात चिसो भइसक्यो। म चाहिँ यहाँ चाहिँ के सोचेर आएको थिएँ भने यहाँ पसल छ क्या एउटा, यस्तो पुरा घरभित्रको सामानहरूको भन्नाले बेड, सोफा, टोयलेटको लागि के भन्छ त्यो टोयलेट चेयर तिनीहरू हो, टेबल कुर्ची सबै पाउँछ क्या त्यो भित्र चाहिँ। अनि म चाहिँ त्यहाँ चाहिँ के सोचेको थिएँ भने म चाहिँ खाना तपाईँहरूले जस्तै म पनि खाना खाएर देखाउनु मन लाग्छ क्या, रहर लागिरहेछ क्या। अनि तर मेरो चाहिँ हुँदै हुँदैन है। अनि टेबल पो नमिलेर हो कि कुर्ची पो नमिलेर हो कि ओ चिसो हावा भनेर चाहिँ मैले चाहिँ एउटा टेबल है सानो मलाई ठिक्क हुने एउटा टेबल अनि एउटा कुर्ची लग्नु पर्यो भनेर चाहिँ म चाहिँ त्यहाँ हेर्नु आएको थियो। तर बन्द भइहालेछ क्या। अलिकति त्यो के भन्छ यो बिजुली इलेक्ट्रिक सामानहरू त्यस्तोहरूको चाहिँ रहेछ खुल्ला। अनि त्यहाँ चाहिँ सोध्दै थियो के चाहियो के चाहियो उता भन्दै उता गएको त उता त बन्द गरिसक्यो भनेर चाहिँ त्यतिकै निस्केर चाहिँ म चाहिँ यतातिर यसो वकिङ गर्दै जानु पर्यो भनेर आएको। तर सुनसान देखेँ कि। अनि मलाई चाहिँ भिडियो बनाउनु मन लागिहाल्यो है। त्यही भएर मैले चाहिँ भिडियो बनाइदिएको, यसरी हिँड्दैछु, यस्तो किन्नु आएको थिएँ भनेर सुनाइहालेको नि त। यो यही हो के भन्छ चन्द्रमा टापु, मुन आइल्यान्ड। यो हो चन्द्रमा टापु है। यो चन्द्रमा टापुमा जाने पुल हो यो। अस्ति माथि हिउँ चिप्लेटी हिउँमा चिप्लेटी खेल्नु गएको धाम टापु रहेछ यो जुन टापु। धाम टापु चाहिँ यहाँ सिधै गयो भने पुग्छ। ऊ अहिले त खुल्ला के, क्या मस्ती क्या मजा यी छैन। गर्मीमा त यहाँ पुरा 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 व्यस्त हुन्छ यो ठाउँ है। अहिले चाहिँ मार्केट छैन किनभने चिसोले, चिसो चिसो मौसमले भने जस्तै हिउँहरू यस्तो भइराखेको छन् है। म चाहिँ पारिपट्टि जान्छु ल त, टक्क लगाएर म पारिपट्टि जान्छु। यस्तै छ जिन्दगी। म चाहिँ आइपुगेँ यता है। म चाहिँ पारिबाट यता नदीतिर आइपुगे। यो चाहिँ इभिनिङको दृश्य। हिउँहरू आइस भएर बसिरहेको छन्। अच्छु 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 अच्छु। बिचरा यो रुखलाई यस्तो गरेर टाल हावा छेकेको कि सायद यो रुख बिरामी भएको कारणले हो कि बुढो भएको कारणले हो कि यो दुईटा सल्लाहलाई हो कि यो भित्र दुईटा सल्लाह रहेछ। हावा छेकिदियो क्या यताबाट। के रहेछ यस्तो? सके यिनीहरू यो के, यो चाहिँ सल्लाह हो नि त। यो सल्लाहलाई चाहिँ यहाँ हावा छेकिदिएको क्या, यहाँ चिसो। अब यो भित्र हावा छैन नि, अनि तातो छ यसले। सेतो यो रुखलाई होला। पोहोरको साल त थिएन, यसपालि यस्तै मर्छ भनेर होला, नमरोस् भनेर चाहिँ यस्तो गरेको यो रुखलाई, यो दुइटालाई है। यो सल्लाह, यो त सल्लाह होइन, फुल फुल्छ यिनीहरू पनि राम्रो राम्रो। मुन टापुतिर, जुन टापु, मुन टापु होइन, जुन टापु, मुन आइसल्यान्ड, जुन टापु है। ल ल ल ल ल ल ल ल ल ल। बिहान अलिक धेरै वकिङ गर्ने हुन्छ मान्छेहरू, किनभने बिहान चाहिँ अलिक अब घामहरू आउँदै जान्छ होइन, दिनमा अलिक तातो हुन्छ भनेर। हावा चलेन भने चाहिँ ठिकै हुन्छ। जाडोमा त म मुन टापुतिर जाँदिनँ ल, मेरो हात चिसो भइसक्यो। हेलो एगेन, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। कहिले चाहिँ एकपल्ट नभन्ने, कहिले चाहिँ दुई दुईपल्ट भनिदिने, के भन्नु भन्नुहुन्छ। अनि सबैजनाको भिडियोमा म्युजिक राखेको हुन्छ है, केही नबोल्दाखेरि म्युजिक कस्तो राम्रो बज्छ। म त म्युजिक राख्नु पनि जान्दैन, कताबाट म्युजिक राख्ने हो। पहिला चाहिँ त्यही सर्चमा थिचेर मन पराएको म्युजिकहरू सर्च गर्दै लगाइहिँडेको त कपी किताब आउने रहेछ त्यसले त। मलाई चाहिँ थाहै थिएन त कपिराइट भनेको के हो भन्ने। सुन्नु चाहिँ सुन्थेँ, तर त्यो कपिराइटले के गर्छ भन्ने त्यसको उस नै थाहा थिएन नि त, थाहा जान्दिनँ थिएँ। अनि पुरा कपिराइट आइदिएर कापु खाएर गीतदेखि चाहिँ टाढा बस्नु थालेको छु अहिले चाहिँ है। यता चाहिँ मुन टापु, अस्ति हिउँ खेल्नु गएको चाहिँ घाम टापु है। घाम टापु चाहिँ ठुलो रहेछ अनि पार्कहरू बनाएको रहेछ क्या। यो चाहिँ होटल मात्र छ, पुरा होटल छ यो, पुरै होटलहरू हो। यता यो तलको चाहिँ घरहरू हो। त्यस्तोमा घरहरू के किन्नु होला। यो त टापु हो नि त, अब के भएर पानी उस भयो भने त डुब्छ नि त है। तर अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन रे। परारको साल हो, कोरियाले पर घर बनायो नि पुरा डुबेर, त्यो फर्स्ट टाइम भएको रे भन्थे यहाँतिरको हजुरहरूले। यो मेरो हात त, मेरो हात साँझको नजरा नजरा कचरा रे कचरा रे। यो लाइट बाल्यो यहाँ, यो लाइट त हो यता, यो चाहिँ यस्तो परेर यता घुमेको छ क्या यो नदी। यो अलिक उता गयो, पर पुगेपछि त पर उताको लाइटहरू पनि देख्छ क्या। अनि यो कोहीको कसैको चाहिँ घरमा बिजुली छैन होइन। यहाँ चाहिँ यहाँ रुख रुखमा रुख रुखमा बिजुली बल्यो, यस्तै गर्छन्। यिनीहरू चाहिँ होटलहरू हो है, यिनीहरू पनि होटलहरू हो। यो होटलहरू चाहिँ नि भित्र किचन सहितको हो।
भित्र किचन, अनि अब कति दिन बस्ने, पकाउने, खाने, घुम्ने है, कोलिया हेर्ने, सिमानाको नदी हेर्ने अनि घर जाने। हामी त के हेर्नु र अब, एकहोर हेर्दा हेर्दा वाक्क भयो अब त। मलाई पनि अब त वाक्क भयो हेर्दा हेर्दा। मुन टापुको होटेलहरू कति देखाउँछु है मैले यो। मेरो जाने जग्गा नै यहीहरू हो अनि। आइया, कहाँ जानु र त? म टुरमा जानु भनेको, न्यु इयर आयो नजा भन्छन्। यहाँ सुन्तला कसले खाएर यहाँ? यो सुन्तला पनि कक्रक्क आइस भइरहेको रहेछ, ढुङ्गा ढुङ्गा जस्तो। टुरमा जानु भनेको म पनि है, न्यु इयर आयो अब नजाऊ, न्यु इयरमा यताउता हिँड्नु हुँदैन, सबै घर आउँछ, त चाहिँ घरबाट बाहिर जाने भन्छस् भन्छन् हौ। त्यही भएर अब यहीँतिर हो। न्यु इयरमा यहाँतिर कस्तो रमाइलो हुन्छ। यो खोलाको साइड साइडमा पर पुलभरि त्यो पटेका पड्काउँछ नि त, रङ्गी बिरङ्गीको। अनि कोरियाहरू चाहिँ तर्सिन्छन् होला भन्छु कि म चाहिँ। अनि कोरियनहरूलाई यता चाइनिजहरूको न्यु इयर भन्ने थाहा हुन्छ कि हुँदैन होला भन्छु कि। तर यता कोरियामा पनि चाइनिजहरू छ अरे क्या, अनि तिनीहरूले सेलिब्रेट गर्छ होला नि त, अनि थाहा पाउँछ होला। किनभने जस्तै यो कोरियाकोहरू यता छन् होइन, त्यो काम गरेर बस्नेहरू पनि धेरै छन् हो। अनि अब जुन यताकै चाइनिज पासपोर्टहरू तर कोरियनहरू पनि छन् के, त्यस्तै उता पनि त्यस्तै छ अरे के, उताको कोरियन पासपोर्ट तर चाइनिजहरू त्यस्तो छन् रे भन्दो रहेछ क्या। यता पनि पुरा छन् नि कोरियनहरू तर चाइनिज पासपोर्ट, अनि काम गरेर बस्नेहरू पनि टन्न छन्, भिसा लगाएर बस्नेहरू पनि अब त यतैकोहरू त अब पहिला कोरिया चाइना भनेर देश छुटाउँदाखेरि अब यता र उता बराबर मिसिएर बसेको थियो होला, कोही यता भए कोही उता भए, त्यस्तै भयो होला होइन। हाँसहरू हाँसैको हाँसैको यहाँ हाँस, यस्तो चिसोमा पनि हाँसहरू चाहिँ पक्का पक्का परेर यिनीहरू यो हाँसहरू चाहिँ पाल्ने हाँस होइन, यही पानीमा बस्ने। पहिला त कालो कालो हुन्थ्यो अरे, यहाँ परि हुन्थ्यो अरे यो हाँसहरू, तर पछिबाट यो के भन्छ उसहरू आयो नि त, सिपहरू आएर त्यसले गर्दाखेरि यहाँ हाँसहरू अलिक पातलो भएको अरे, कता कता गए, उता उता समुद्रपट्टि गयो होला भनेर भन्दो रहेछन् है।
मेरो हजुरहरू ब्याट्री सिद्धियो, चार्ज सिद्धियो मेरो मोबाइलमा। बाई बाई ल, बाई बाई।